नमस्कार। हामी निषेधाज्ञा र यसपछि कोरोनाको महामारी लगायतका विषयमा विभिन्न जिल्लामा के भइरहेको छ र निषेधाज्ञा जारी गरिसकेपछि त्यसको कार्यान्वयन लगायत कोरोना रोकथामका प्रयासमा स्थानीय तह लगायत सरकारले के गरिरहेको छ भन्ने विषयमा प्राइम टाइम्स टेलिभिजन मार्फत लाइभ प्रस्तुत भइरहेका छौँ। विभिन्न समयमा यहाँहरूलाई हामीले ताजा जानकारी पनि गराइरहेका छौँ र कोरोना महामारी पछिल्लो समय अलि बढी सहर केन्द्रित बनेको छ। बढी जनघनत्व भएका सहरहरूमा कोरोना भाइरसको सङ्क्रमितहरू बढी पहिचान भइरहेका छन् भने ती ती क्षेत्रमा देशका 47 बढी जिल्लाहरूमा यति बेला निषेधाज्ञा जारी गरिएको छ। भिडभाड नियन्त्रण गर्ने प्रयास स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मार्फत भइरहेको छ भने निश्चित समय निर्धारण गरेर खाद्यान्न र तरकारीका पसलहरूलाई खुलाइएको छ। औषधि लगायतका अति अत्यावश्यकीय पसल बजारलाई भने त्यति रोकटोक गरिएको छैन र ग्यास लगायतका वस्तुहरूको निर्यात आयातमा चाहिँ सरकारले सहजीकरण गरिरहेको छ। र पछिल्लो आजको मात्रै कुरा गर्नुपर्दा आज मात्रै पनि दुईजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। एकजना नारायणी अस्थायी कोरोना अस्पतालमा पर्सामा एकजनाको मृत्यु भएको छ भने अर्का एकजनाको रूपन्देही गौडा गाउँपालिका 3 का एकजनाको सोमबार भीम अस्पतालमा मृत्यु भएको छ। र यो सँगै कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो समय हरेक दिन 5-7 देखि 8-9 जना सङ्क्रमितको मृत्यु भइरहेको छ भने यति बेला आइसियु र भेन्टिलेटरमा उपचार गर्ने बिरामीको सङ्ख्या पनि हरेक दिन बढिरहेको छ। सरकारले कन्ट्र्याक्ट ट्रेसिङमा आएका कोरोना सङ्क्रमण पहिचान भइसकेका व्यक्तिहरूलाई उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङमा रहेका व्यक्तिहरूको पहिचान गरेर पनि उनीहरूको जाँचमा समयमै गर्न नसकेको भन्ने गुनासो पनि विभिन्न क्षेत्रबाट भइरहेको छ। काठमाडौँ उपत्यकाको हकमा समेत सङ्क्रमण पहिचान भएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङमा आएका थुप्रै व्यक्तिहरू, हजारौँ हजार व्यक्तिहरू यति बेला PCR परीक्षणको पर्खाइमा छन्। यसले महामारीको जोखिम थप बढाइरहेको छ। हामी विभिन्न जिल्लाहरूमा कोरोना महामारीको अवस्था के छ, सरकारले जारी गरेको निषेधाज्ञाको अवस्था के छ र सँगसँगै सरकारले निषेधाज्ञा जारी गरिरहँदा आम नागरिकले यसलाई पालना गरेका छन् या छैनन् भन्ने बारेमा सम्बन्धित स्थानबाटै त्यहाँको अपडेट पनि जानकारी गराउनेछौँ। र पछिल्लो समयमा विभिन्न जिल्ला सिल गरिएको छ। निषेधाज्ञा जारी गरिरहँदा हामी प्रदेश 1 47 भन्दा बढी जिल्लाहरूमा निषेधाज्ञा जारी गरिरहँदा भोजपुर जिल्लामा पनि निषेधाज्ञा जारी गरिएको छ। त्यहाँ पनि कोरोना भाइरसका सङ्क्रमित पहिचान भइरहेका छन्। भोजपुर प्रवेश गर्ने विभिन्न जिल्लाहरूको नाका समेत सिल गरेर त्यहाँ चाहिँ कोरोना रोकथामको प्रयास स्थानीय प्रशासन मार्फत भइरहेको छ। के छ भोजपुरको अवस्था? हामी भोजपुरका हाम्रा संवाददाता गणेश विष्ट मार्फत यहाँहरूलाई के छ त्यहाँको पछिल्लो अवस्था जानकारी गराउनेछौँ। गणेशजी, यो भोजपुरमा निषेधाज्ञा जारी गराएर विभिन्न स्थानमा चाहिँ रोकटोक गरिएको छ, अन्य जिल्लाबाट प्रवेश आवागमन नै रोकिएको अवस्था छ। भोजपुरमा के भइरहेको छ भन्ने बारेमा हाम्रा संवाददातालाई टेलिफोन सम्पर्कमा आइसकेपछि हामी जानकारी गराउनेछौँ। विशेष गरी यति बेला थुप्रै जिल्लाहरूमा काठमाडौँ उपत्यका सहित देशका 47 बढी जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञाको समयमा खाद्यान्न लगायतका तरकारीका पसलहरूलाई बिहान 9 बजेसम्म खोल्ने अवस्था सृजना गरिएको छ। हामी भोजपुरतर्फ लाग्छौँ, हाम्रा संवाददाता हुनुहुन्छ। के छ भोजपुरको पछिल्लो अवस्था? त्यहाँ लकडाउन निषेधाज्ञा जारी गरिसकेपछि विभिन्न जिल्लाको आवागमन समेत रोकिएको छ। पछिल्लो कोरोना सङ्क्रमणको पछिल्लो अवस्था र स्थानीय प्रशासन मार्फत कोरोना रोकथामका लागि गरिएको प्रयासबारे जानकारी गराउनुहोस्।
पछिल्लो समय भोजपुरमा 3 जना चाहिँ प्रहरीमा कोरोना सङ्क्रमण देखिएपछि उनीहरू चाहिँ जुन विराटनगरबाट चाहिँ सरुवा भोजपुर आउनुभएको थियो, उहाँहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएपछि त्यसलाई थप चाहिँ अझ सुरक्षित बनाउनका लागि भोजपुरको सबै नाकाहरू चाहिँ अन्य जिल्लाबाट छिर्ने नाकाहरू चाहिँ बन्द गरिएको छ। त्यसै गरी एउटा मात्रै नाका जुन अहिले तराईसँग जोडिएको हुन्छ, विशेष परिस्थितिमा ल्याउनु पर्ने लेगुवा हुँदै ल्याउने नाकालाई चाहिँ एक परिस्थितिले गर्दा चलाउने, तर अन्य नाका सबै चाहिँ जिल्लाका सबै नाकाहरू सिल गर्ने चाहिँ एउटा जिल्ला सुरक्षा समन्वयको जुन हिजो बैठक बस्यो त्यसले चाहिँ निर्णय गरेको छ। र त्यसै गरी यहाँ चाहिँ जो अलिकति भिडभाड हुने ठाउँ जुन होटल रेस्टुरेन्टहरूका कुराहरू भए जहाँ चाहिँ मान्छेहरूको अलिकति फ्लो हुन्छ त्यो चाहिँ पूर्ण रूपमा बन्द गर्ने, यो चाहिँ बिचको लागि चाहिँ बन्द गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अन्य कुराहरू अति आवश्यक कुराहरू गर्दाखेरि त्यसलाई छलफल गरेर गर्ने र जुन कुराहरू भएका छन् त्यसलाई चाहिँ अब तत्कालको अवस्थामा चाहिँ 15 दिनको लागि चाहिँ सिमानासहित सुरक्षा व्यवस्थामा अलिक कडाइ गरिएको अवस्था छ।
जस्तै भोजपुरमा विभिन्न जिल्लाहरूमा सरुवा भएर अन्य जिल्लामा जाने प्रहरी मार्फत चाहिँ सङ्क्रमण विस्तार भएको कुरा पनि आइरहेका छन्। भोजपुरको हकमा के हो, अन्य क्षेत्रबाट सरुवा भएर आएका प्रहरीमा हो अथवा स्थानीय स्तरमै काम गरिरहेका प्रहरीमा यो सङ्क्रमण देखिएको के छ, के पाउनु भएको छ?
यो अन्य जिल्लाबाटै सरुवा भएर आएको प्रहरी जुन निकै अगाडि सरुवा हुनुपर्ने, जुन मैले जिल्ला प्रहरी कार्यालयको चाहिँ डिएसपी साहबसँग मैले कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ जो विराटनगरमा हुनुहुन्थ्यो तर भोजपुरको लागि चाहिँ सरुवा भएर रमणा लिइसक्नु भएको निकै अगाडि र यहाँ चाहिँ अलिकति जनशक्ति अभाव भएको कारणले जिल्लामा झिकाइएको अवस्था र उहाँहरूलाई चाहिँ जुन भोजपुरमा सबै बाहिरबाट जो बाहिरबाट आउनुहुन्छ त्यसको लागि चाहिँ अरुण जस्तो लेगुवा मासतिर अरुण गाउँपालिकाको वडा नम्बर 6 जरायो 4मा होल्डिङ सेन्टर निर्माण गरिएको छ। 9वटा स्थानीय तहलाई तहको संयोजकत्वमा सबै जिल्लाभरि आउने मान्छेहरूको लागि उहाँहरूलाई चाहिँ त्यहाँ राखिएको र PCR test गराएर मात्र सदरमुकाम ल्याउने भन्दाखेरि उहाँहरूको पोजिटिभ देखिएकोले उहाँहरूलाई त्यो पोजिटिभ देखिसकेपछि त्यहीँबाट चाहिँ जुन चाहिँ प्रदेशको चाहिँ उमा पठाइएको छ, आइसोलेसन वार्डमा पठाइएको छ।
हजुर,
यहाँ जिल्लामा भएको स्थानीयमा देखिएको होइन कि यो चाहिँ जो बाहिरबाट आउनुभएको उहाँहरूमा देखिएको हो।
हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद। भोजपुरमा बाहिरबाट सरुवा भएर, विराटनगरबाट सरुवा भएर भोजपुर पुगेका 3 जना प्रहरीमा कोरोना भाइरसको सङ्क्रमण पहिचान भइसकेपछि जिल्लाका सबै नाकाहरू एउटा बाहेक अत्यावश्यकीय सामग्रीहरू ल्याउनका निम्ति एउटा नाकालाई खुला राखेर बाँकी अन्य नाकालाई भने बन्द गरिएको छ र सँगसँगै सुरक्षा व्यवस्था, बजार पसलहरूको भिडभाड नियन्त्रण गरेर कोरोना रोकथामको प्रयास जिल्ला प्रशासन कार्यालय भोजपुर मार्फत भइरहेको छ। यसको जानकारी हाम्रा जिल्ला संवाददाता मार्फत हामीले यहाँहरूलाई गरायौँ र सँगसँगै यसरी विभिन्न जिल्लाहरूमा काठमाडौँ उपत्यकासहित देशका धेरैजसो जिल्लाहरूमा यति बेला निषेधाज्ञा जारी गरिएको छ भने केही जिल्लाका स्थानीय तहहरूमा निषेधाज्ञाको अवस्था छ। स्थानीय तहले नगर स्तरमा, गाउँ स्तरमा ब्लकेज गरेर निषेधाज्ञा जस्तै गरी ब्लक गरेर कोरोना रोकथामको प्रयास जारी राखेका छन् भने वीरगञ्ज, विराटनगर, काठमाडौँ उपत्यका लगायतका बढी जनघनत्व भएका सहरहरूमा जति बेला सरकारले साउन 7बाट लकडाउन अन्त्यको घोषणा गर्यो र यसपछि बजारलाई चलायमान गराउन खोज्दा, अर्थतन्त्रलाई केही चलायमान गराउन खोज्दा अलि बढी भिडभाड हुने, जनघनत्व बढी भएका सहर केन्द्रित बनिरहेको छ कोरोना सङ्क्रमण पछिल्लो समय। योभन्दा अगाडि हामीले आम दर्शकलाई जानकारी गराउनु पर्दा योभन्दा अगाडि भारत हुँदै नेपाल प्रवेश गरेका र क्वारेन्टिनमा बसेका व्यक्तिहरूमा बढी सङ्क्रमण पहिचान भएको थियो र क्वारेन्टिन व्यवस्थित नहुँदा त्यहाँबाट केही व्यक्तिहरूमा स्थानीय तहमा केही व्यक्तिमा विस्तार भएको अवस्था पनि थियो र अहिले भने सहर केन्द्रित बनेको छ, बढी भिडभाड जनघनत्व भएका क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब पर्साको पछिल्लो अवस्था के छ? पर्सामा आज बिहान मात्रै एकजना को निधन भएको छ। प्रदेश 2 को पर्सामा एकजना कोरोना भाइरस सङ्क्रमितको मृत्यु भइसकेको छ भने प्रदेश 2 को समग्र अवस्था के छ? त्यहाँका स्थानीय तहले प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गरेन भनिरहेको अवस्था छ। के छ प्रदेश 2 को अवस्था र पर्सामा विशेष गरी वीरगञ्जमा कोरोना भाइरस सङ्क्रमण अलि बढी विस्तार भएको छ, यसको बारेमा हामी जानकारी लिन्छौँ। हाम्रा जिल्ला संवाददाता आरोहण शाह हुनुहुन्छ। प्रदेश 2 को समग्र अवस्थाको बारेमा हामी यहाँसँग कुराकानी गर्छौँ। आरोहणजी, यो प्रदेश 2 मा अलि बढी कोरोना भाइरस सङ्क्रमण देखिएको छ, प्राय सबै जिल्लामा निषेधाज्ञाको अवस्था छ। के छ प्रदेश 2 सरकारले स्थानीय तहलाई सहयोग गरेन भन्ने खालका कुरा पनि आइरहेका छन्। के छ प्रदेश 2 को कोरोना महामारीको अवस्था?
पुण्यजी, जब वीरगञ्जमा एउटा सङ्क्रमण साउन महिना सुरु हुने बित्तिकै सङ्क्रमण एकपछि अर्को भेट्न थालेपछि प्रदेश सरकार नै केही जम्मो टोली मन्त्री लगायत मुख्यमन्त्रीको टोली वीरगञ्ज आएर एउटा प्रेस कन्फरेन्स नै गरेर वीरगञ्जमा 500 शैय्याको अस्पताल बनाउँछु, हामी साउन महिनाभित्रै बनाउने उनीहरू मन्त्री लगायतका पुरै टोलीले पर्सा जिल्लाका अवस्था दयनीय बन्दै गएपछि उनीहरू एउटा आश्वासन दिएर पनि गएको। तर साउन महिनाकै भादो महिना लाग्न सक्छ, तर प्रदेश सरकारको यो 500 शैय्याको अस्पताल अहिलेसम्म प्रदेश दुईका वासीहरू खोजिरहेको छ, कता रहेको छ, पर्सामा न छ, न बारामा न रौतहटमा। यहाँसम्म तिनीहरू पर्सा, बारा, रौतहट तिनटै जिल्ला एउटा सङ्क्रमणको प्रदेश दुईको एउटा उच्च जोखिममा रहेको जिल्ला रहेको छ। तर यहाँ सङ्क्रमण अहिलेसम्म अस्पतालमा रहेको कतिपय बिरामी अहिले होम आइसोलेसन भनेर घरमै बसिरहेका छन्। र जुन यो हप्तादेखि जुन वीरगञ्जमा सङ्क्रमण फैलिभयो, यो जुन वीरगञ्ज महानगरपालिका लगायत अन्य अब जुन ग्रामीण क्षेत्रमा रहेका छन् गाउँपालिका नगरपालिका उनीहरूमा सङ्क्रमण छ। तर उनीहरूले सङ्क्रमण भेटाएपछि अहिले उनीहरू कति सङ्क्रमण स्कुलमा बस्नु परिरहेको छ भने कति सङ्क्रमणहरू घरमै बसिरहेका छन् र अहिले पनि सङ्क्रमण जुन घरमा बसिरहेका छन् उनीहरूलाई अब बाहिर निस्किरहेका छन्, घुमिरहेका छन्। अहिले त्यसमा कुनै सरकारले, स्थानीय सरकारले एउटा उनीहरूको
भनेपछि प्रदेश 2मा सङ्क्रमितको सङ्ख्या बढेसँगै उनीहरूको उपचारमा समस्या देखिएको छ। प्रदेश सरकार स्थानीय तहले चाहिँ सङ्क्रमितलाई उपचार गर्न उनीहरू मार्फत अरूलाई सर्न सक्ने जोखिम कम गर्न सकेन, यता ध्यान दिएन भन्ने कुरा हो।
पुण्यजी हो, यो जुन सङ्क्रमित जति बढिरहेका छन् अहिलेसम्म उनीहरूलाई हस्पिटल वीरगञ्जमा एउटा दुईटा कोभिड अस्पताल रहेको छ जुन केन्द्र सरकारको मतहतमा उनीहरू नारायणी अस्पतालकोमा चलिरहेको छ। तर उनीहरूको दुवै अस्पताल मिलेर 150 बेडको मात्र क्षमता रहेको छ र 20 बेडको वीरगञ्ज र वीरगञ्जका विभिन्न ठाउँ धर्मशाला समेत वीरगञ्ज महानगरपालिकाले अब हस्पिटल प्राइभेट हस्पिटल पनि नदिने अवस्थापछि विभिन्न धर्मशालाहरूमा सेमी आइसी बनाएका छन्। तर सेमी आइसी बनाउँदा पनि कति सङ्क्रमित अहिलेसम्म पर्सा जिल्लाको मात्रै कुरा गर्दा 450 सङ्क्रमित अहिले होम आइसोलेसन भनेर घरमै बसिरहेका छन् पुण्यजी।
भनेपछि निजी अस्पतालले पनि उपचारमा सहयोग गरेनन्, सरकारले त गरेन गरेन, निजी अस्पताल पुर्याउँदा पनि उपचार गर्न मानिरहेका छैनन्।
जुन यो हामीले एउटा वीरगञ्ज प्रदेश दुईकै एक महानगरपालिका वीरगञ्ज महानगरपालिकासँग हामी यहाँको अब वीरगञ्ज महानगर मेयर लगायत अन्य सबै सङ्क्रमित भइसकेपछि वीरगञ्ज महानगरपालिका यो कोरोना सङ्क्रमित यो महिनामा कहीँ न चुकिएको अवस्था थियो। त्यसमा पनि प्रदेश सरकार र एउटा केन्द्र सरकारले भूमिका खेल्नुपर्ने त्यसमा कतै हेरिएन। अब जसरी महानगरपालिकाका सबै कर्मचारी र मेयर लगायतका सङ्क्रमित फेलापछि केन्द्र सरकारले अब कसरी व्यवस्था गर्ने भन्ने त्यसमा कुनै किसिमको पहल पनि गरेन प्रदेश सरकारले। जसरी यहाँका बुद्धिजीवी यहाँका राजनीतिक दलहरूले जे अब महानगरपालिका आफै सङ्क्रमितको चपेटामा परिसकेपछि विभिन्न अब धर्मशालाले नै उनीहरू र होटलहरूले नै सेमी आइसी बनाएर दियो। तर वीरगञ्जमा जुन एउटा नेसनल मेडिकल कलेज छ 1500को बेडको क्षमता रहेको अस्पताल रहेको छ। प्रदेश दुईकै एउटा निजी अस्पताल भनेको ठुलो अस्पतालको रूपमा रहेको छ। तर त्यो अस्पतालले वीरगञ्जका विभिन्न राजनीतिक दलले आग्रह गरे पनि कम्तीमा 500 शैय्याको बेडको एउटा छुट्टै एउटा बिल्डिङमा सेमी आइसोलेसन आइसोलेसन निर्माण गर्यो भने यहाँका सङ्क्रमितहरूले त्यहाँ, तर पनि त्यो अस्पतालले नमानेपछि विभिन्न अब सरकारले पनि यता निर्णय गर्छ कि स्कुलमा सेमी आइसोलेसन निर्माण नगर्न भनेपछि अब बाध्यता भएर होटल धर्मशाला र मठ मन्दिरको जुन घर रहेका छन् उनीहरूको धर्मशाला त्यसमा नै निर्माण गरेर बसिरहेका छन् अहिले पुण्यजी।
हजुर, यहाँ वीरगञ्ज चाहिँ एउटा मुख्य नाका पनि हो, भारतबाट नेपाल प्रवेश गर्ने नाका पनि हो। खुल्ला सीमा नाकाका कारण चाहिँ भारत नेपालको आवतजावत बढिरहँदा पनि सङ्क्रमणको जोखिम बढ्यो भन्ने कुरा आइरहेछ। वीरगञ्जको हकमा, प्रदेश 2को हकमा बढी, सबैभन्दा बढी सीमा नाका जोडिएको प्रदेश 2, के छ यहाँको अवस्था? खुल्ला सीमा नाकाबाट ओहोरदोहोर भइरहँदा जोखिम बढी नै अवस्था छ अथवा यसमा चाहिँ रोकथाम गरिएको छ, के पाउनु भएको छ?
पुण्यजी, यो जुन खुला सिमाना रहेकोले पनि जोखिम बढेको छ। विगतको दिनमा नै भारतीय कमदार वीरगञ्ज जुन वीरगञ्ज पथलैया कोरिडोरमा रहेका ठुलै कारखानाहरूमा उद्योगहरूमा भारतीय कामदारमा नै पुष्टि भएपछि वीरगञ्ज फेरि एउटा हट बन्यो। र पछिल्लो जुन हिजोको एउटा जुन नेपाल आयल निगमका 9 जनाको जुन कर्मचारी र त्यहाँ तेल टङ्करका चालकहरूको समेत पुष्टि भएको छ। र त्यो तेल ढोने ट्याङ्करको चालकहरू दिनहुँ भारतको जुन यो सीमासँग जोडिएको रक्सौल डिपोबाट तेल लिएर अमलेखको डिपो आउने गर्छ र सधैँ यहाँबाट करिब 350को ट्याङ्कर ओहोर दोहोर गर्ने गर्छ। र उनीहरूकै सङ्क्रमणमा हिजो 3 जना चालक र 2 जना सहायक चालक पनि पुष्टि भएको छ पुण्यजी। र यस क्रममा पनि हेरिरहेका छौँ कि हामीले जुन यो सीमासँग ओहोर दोहोर गरिरहेका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमणको उच्च जोखिम रहेको पनि हिजोदेखि नै पुष्टि हुन थालेको छ। जुन हिजै चालकले भारतबाट तेल बोकेर आउँदा उनीहरूमा परीक्षण गर्दा उनीहरूमा पनि कोरोना सङ्क्रमण देखिएको पाइएको छ पुण्यजी।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। हामी वीरगञ्ज लगायतका पर्सा लगायतका विभिन्न जिल्लाहरूमा पुगेर जिल्लाका हाम्रा संवाददाता र स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले के कसरी कोरोना रोकथामको प्रयास गरिरहेको छ भन्ने विषयमा केन्द्रित भइरहनेछौँ। र पछिल्लो जानकारी, पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा हरेक दिन जसो नेपालमा कोरोना भाइरसका सङ्क्रमितहरू पहिचान भइरहेका छन् र लकडाउन निषेधाज्ञा लकडाउन अन्त्यको घोषणा गरिसकेपछि नेपालमा मृत्युदर 81 बढिरहेको छ। हरेक दिन जस्तो 5-7 जना सङ्क्रमितको मृत्यु भइरहँदा सरकारले भने समग्रतामा कोरोना भाइरसका सङ्क्रमित पहिचान भएको दिनदेखि अहिलेसम्म पहिचान भएका व्यक्तिहरूको एउटा समग्रतामा त्यसको तथ्याङ्क निकालेर हाम्रोमा मृत्युदर कम छ, उपचार कोरोना जित्नेहरूको सङ्ख्या बढी छ भनेर आम जनमानसलाई विश्वस्त गरिरहेको अवस्था छ। यद्यपि पछिल्लो समय मृत्युदर र सङ्क्रमण दर उच्च देखिएको छ, किनकि विशेष गरी अलि बढी रिस्कमा मानिने जो दीर्घ रोगीहरू छन्, जसले नियमित औषधि सेवन गर्नुपर्छ, उनीहरूलाई पनि पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण उच्च तहमा देखिएको छ, किनकि आइसोलेसन र भेन्टिलेटरमा उपचार गर्ने बिरामीहरूको सङ्ख्या पनि अत्यधिक रहेको छ। हामी विभिन्न स्थानका देशका विभिन्न स्थानमा के भइरहेको छ पछिल्लो अवस्था, कोरोना रोकथामको प्रयास, निषेधाज्ञाको अवस्था के छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। अब भने हामी गण्डकी प्रदेशतर्फ लाग्छौँ। गण्डकी प्रदेशको पोखरामा पनि निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समय असारमा परीक्षण गरिएको रिपोर्ट भर्खरै मात्र आएको छ र 17 जना सङ्क्रमित थपिएका छन्। के छ पछिल्लो अवस्था, त्यहाँका स्थानीय तह र सरकारले, प्रदेश सरकारले के भनिरहेको छ, कोरोना रोकथामको प्रयास के छ, यसको बारेमा हामी जानकारी लिन्छौँ। पोखराबाट हाम्रो संवाददाता मनिता घिमिरे हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मनिताजी, पोखरामा, अनिताजी, पछिल्लो समय पोखरामा अलि बढी सङ्क्रमणको पहिचान भइरहेको छ। यहाँ चाहिँ परीक्षण विगत लामो समयदेखि अथवा अघिल्लो महिनाको सङ्क्रमण देखिएका व्यक्ति, उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा आएका व्यक्तिलाई समेत भर्खरै उनीहरूको रिपोर्ट भर्खरै आछ भन्ने कुरा आछ। के छ यसको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
हजुर पुण्यजी, आज मात्रै गण्डकी प्रदेशको राजधानी पोखराको महानगरपालिकाका विभिन्न 9वटा ओडामा 11 जना सहित गण्डकी प्रदेशका अन्य जिल्लामा गरी 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज मात्रै 11 जना पोखरामा संक्रमण पुष्टि भएकाहरूमध्ये एकजना पत्रकार पनि हुनुहुन्छ, जुन पोखराको हकमा पहिलो पटक फ्रन्ट लाइनमा खटिएर फिल्डमै रिपोर्टिङ गर्ने पत्रकारलाई संक्रमण पुष्टि भएको छ। उहाँ यही पोखराकै एक स्थानीय एफएम र पत्रिकामा कार्यरत पत्रकार हुनुहुन्छ भने उहाँको कोरोनाको कुनै पनि लक्षण देखिएको छैन। उहाँसँगै काम गर्ने एफएम सँग नजिकै रहेको कुनै वित्तीय संस्था ब्याङ्कको कर्मचारीमा केही दिन अघि कोरोना पुष्टि भएको थियो। उहाँसँगको कन्ट्याक्ट ट्रेसिङमा रहनुभएका पत्रकारलाई स्वाब कलेक्सन गर्दाखेरि उहाँको आज मात्रै कोरोना पुष्टि भएको छ र पछिल्लो समय पोखरामा समुदायमा कोरोना संक्रमण फैलिरहेको पुष्टि भइरहँदा पत्रकारमा कोरोना संक्रमण पुष्टि भएर त्यसलाई अझ
जस्तै लामो समयपछि रिपोर्ट आयो, एक महिना अगाडिको रिपोर्ट भर्खरै आउँदैछ भन्ने कुरा छ। परीक्षण सुस्त हो, प्रदेश गण्डकी प्रदेशमा के हो?
परीक्षण सुस्त भन्दा पनि गण्डकी प्रदेशमा मृत्यु हुने कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या गण्डकी प्रदेशभित्र नै मृत्यु हुनेको संख्या 7 जना छ भने गत असार महिनामा काठमाडौँ म्याग्दीको एकजना 47 दिनको शिशुलाई, जुन शिशुलाई काठमाडौँ उपचारको लागि लगिएको थियो र उनको काठमाडौँमा असारमा नै मृत्यु भएको रहेछ। गण्डकी प्रदेश सरकारलाई सङ्घ सरकारले पछिल्लो पटक हिजो मात्रै अपडेट गराएको कारणले गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु भएको 8 जना पुष्टि भएको छ भने स्वाब सङ्कलन गरेको हिजो सङ्कलन गरेका स्वाबहरूलाई आज पोजिटिभ या नेगेटिभ जे जुन रिपोर्ट आए पनि एक दिनपछि 24 घन्टाभित्रमा रिपोर्ट आउने क्रम जारी रहेको छ। पछिल्लो समय गण्डकी प्रदेशको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा, क्षयरोग केन्द्र पोखरामा गरी कोरोना संक्रमणहरूको परीक्षण भइरहेको छ। र पुण्यजी, गण्डकी प्रदेशको राजधानी पोखरा र डेडिकेटेड अस्पतालसँगै गण्डकी प्रदेश सरकारले आफैले बनाएको कोरोना रोकथाम तथा संक्रामक अस्पताल लेखनाथमा गण्डकी प्रदेशभरिमै रहेका अलि कोरोनाबाट बढी जोखिम भएका, अलि सङ्क्रमित भएका सिरियस केसहरूलाई मात्र यहाँ उपचार गर्न ल्याइने हुँदा गण्डकी प्रदेशको राजधानी पोखराका यी दुवै अस्पतालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या भरिएको छ। यति बेलाको कुरा गर्नुपर्दा भने यहाँ कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढी नै रहेका छन्। पछिल्लो समयको गण्डकी प्रदेशको डाटा हेर्दै गर्दा आजसम्म कोरोना सङ्क्रमणहरू 1908 जना पुगेको छ भने 1639 जना निको भएर घर फर्किनु भएको छ भने 8 जनाको मात्रै गण्डकी प्रदेशमा कोरोनाले ज्यान गुमाइसक्नु भएको छ, जुन 47 दिनको शिशु पनि पर्नु भएको छ कोरोनाबाट मृत्यु हुनेमा। पुण्यजी।
हस्, यहाँलाई धन्यवाद। हामी विभिन्न प्रदेश र जिल्लागत रूपमा के भइरहेको छ, कोरोनाको पछिल्लो अवस्था के छ, निषेधाज्ञा जारी गरिसकेपछि यो निषेधाज्ञालाई कसरी पालना गरिएको छ र निषेधाज्ञा सँगसँगै निषेधाज्ञा मात्रै गरेर हुन्न, कोरोना रोकथामको प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्छ भनेर विज्ञहरूले सरकारलाई सुझाव दिइरहेको अवस्थामा कोरोना रोकथामलाई वैकल्पिक तरिकाबाट स्थानीय तह, प्रदेश र सङ्घ सरकारले सोचेको छ या छैन, यसको बारेमा विभिन्न प्रदेश र जिल्लागत रूपमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र कोरोना भाइरस महामारीबाट बच्नका निम्ति हरेक नागरिक आफ्नो ठाउँबाट सचेत बन्नुपर्छ। सरकारले आफ्नो क्षमता र विवेक अनुसार कोरोना रोकथामको प्रयास गरिरहेको छ। खर्चमा पारदर्शी भएन, पूर्वाधार व्यवस्थापनमा सरकारले कदम चाल्न सकेन भनेर सडकदेखि सदनसम्म आवाज उठिरहेका छन्। हामी प्रदेश नम्बर 5 को अवस्था के छ, प्रदेश नम्बर 5 मा कोरोना रोकथामको अवस्था र कुन कुन क्षेत्रमा कतिवटा जिल्लामा निषेधाज्ञा जारी गरेको छ र यसको पालनाको अवस्था के छ, हामी यहाँहरूलाई जानकारी गर्नेछौँ। बाँकेबाट भीम पौडेल यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भीमजी, यो प्रदेश नम्बर 5 मा कोरोना भाइरस सङ्क्रमण पहिचानको अवस्था के छ, उपचारको अवस्था के छ र कोरोना भाइरसको सङ्क्रमण बढेसँगै कतिवटा जिल्लामा निषेधाज्ञा जारी गरेको छ, जानकारी गराउनुहोस् न।
पुण्यजी, विशेष गरी प्रदेश नम्बर 5 को हिसाबले कुरा गर्नु पर्दाखेरि म अहिले बाँकेमा छु र बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका बाहेकका अन्य पालिकाहरू चाहिँ अहिले पूर्ण रूपमा सिल गरिएको छ, जहाँ कोरोनाको अवस्था एकदमै माथि बढिरहेको छ। त्यसै गरी बन्दको हिसाबले तपाईँको बर्दियामा चाहिँ 2 दिन अगाडि मात्रै लकडाउन खुकुलो पारिएको छ, जहाँ जोड बिजोड प्रक्रियाबाट चाहिँ कोरोना के अरे गाडीहरू सञ्चालनको लागि जिम्मा दिइरहेको छ। र बाँके र बर्दियामा पछिल्लो चरणमा रेकर्ड हेर्ने हो भने कोरोना सङ्क्रमितहरूको निको हुनेको क्रम पनि बढ्दै गइरहेको छ। बाँकेमा मात्रै आज 26 जना चाहिँ कोरोना सङ्क्रमितहरू डिस्चार्ज हुँदै हुनुहुन्छ भने अहिले चाहिँ आइसोलेसनमा चाहिँ 177 जना मात्रै बाँकेमा रहनु भएको छ। त्यसै गरी बर्दियामा पनि आज करिब करिब 22 जना डिस्चार्ज हुँदै हुनुहुन्छ भने 16 जना मात्रै बिहान थपिएको भनेर हामीले खबर पाएका थियौँ। त्यसै गरी यहाँ बाँकेको भेरी जुन अस्पताल छ, जसलाई चाहिँ यो केन्द्रबिन्दुको रूपमा लिने गरिन्थ्यो र कोरोना भाइरसको चेक जाँच गर्ने थलोको रूपमा पनि भेरी अस्पताल नेपालगञ्ज रहेको छ र त्यहाँका प्रमुख कन्सल्टेन्सी फिजिसियन डाक्टर राजन पाण्डेलाई चाहिँ उहाँलाई हिजो मात्रै कोरोना सङ्क्रमण देखिएको छ।
हजुर,
त्यहाँसँगै भेरी अस्पतालका विभिन्न डक्टरहरू, 2 जना डक्टरहरूलाई कोरोना सङ्क्रमण देखिसकेपछि अहिले भेरी अस्पतालमा उच्च सतर्कता अप्नाइएको छ भने यहाँ अहिले कोरोनाको अवस्थालाई लिएर समुदायमा पनि अलिकति त्रसित अवस्थामा रहेको छ। उहाँ जुन डक्टरलाई अहिले कोरोना सङ्क्रमण देखिएको छ उहाँलाई चाहिँ लक्षणसहितको खोकी लाग्ने अनि सिटान बग्ने र टाउको दुख्ने लक्षणहरू चाहिँ उहाँलाई देखिएको भनेर हामीलाई बताइएको छ।
जस्तै विभिन्न प्रदेशमा विभिन्न जिल्लामा चाहिँ उपचारमै असहजता भयो भन्ने कुरा आइरहेको छ। त्यहाँ उपचारको प्रदेश नम्बर 5 मा पनि आइसियुमा उपचार गर्ने बिरामीहरू छन्। के छ यहाँको उपचारको अवस्था? बिरामीले सहज उपचार पाएको अवस्था छ या छैन? के छ यो, के पाउनु भएको छ?
बिल्कुलै अहिलेसम्म आइसियुमा रहेको बिरामीको सङ्ख्या एकजना मात्रै रहनुभएको छ बाँकेमा र उहाँको उपचारको अवस्था कोहलपुर मेडिकल कलेजमा चाहिँ उहाँको थर्ड लेभलको उपचारहरू भइरहेको छ र उहाँको उपचारमा कुनै पनि त्यस्तो खालको समस्या नरहेको र अर्को कुरा आइसोलेसनमा जुन राखिएको छ 177 जनालाई, 176 जना भनौँ, एकजना आइसोलेसन यो उसमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ र उहाँको अवस्था पनि अहिले सुधार उन्मुख भइरहेको र अन्य जुन हामी आइसोलेसनमा रहेका जुन 177 जना छन् उहाँहरूको अवस्था, स्वास्थ्य अवस्था एकदमै नर्मल भएको र उहाँहरूलाई कुनै पनि त्यस्तो खालको लक्षण नदेखिएपछि उहाँहरूलाई कुनै पनि औषधिहरू प्रदान गर्न नपरेको भनेर हामीलाई जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाउनु भएको छ। र अर्को कुरा, आइसोलेसनमा बसिसकेपछि जुन खालको खानपिनको व्यवस्था हुनुपर्छ त्योलाई पनि व्यवस्थित तरिकाले लिएको र सरसफाइको पाटोलाई चाहिँ महत्त्वपूर्ण तरिकाले हेरिएको भनेर हामीलाई जनाइएको छ।
भनेपछि अहिले कन्ट्र्याक्ट ट्रेसिङ, सङ्क्रमणको पहिचान र उपचार सेवा त्यति असहज छैन, यसरी बुझ्दा हुन्छ।
एकदमै असहजताको हिसाबले कन्ट्याक्ट ट्रेसिङको हिसाबले चाहिँ जुन स्वाब सङ्कलनको बेलामा नम्बर दिने गर्नुहुन्छ उहाँहरूको त्यो नम्बर चाहिँ स्विच अफ भइदिने, सम्पर्कमा नआइदिने। जस्तै योभन्दा अगाडि 27 जना मानिसहरू कन्ट्याक्ट ट्रेसिङमा परेका 27 जनाको जुन स्वाब सङ्कलन गरिएको थियो उहाँहरूलाई खोज्न मात्रै एक हप्ता लागेको थियो, किनभने उहाँहरूको सम्पर्क फोन नम्बर सही नदिने, स्वाब सङ्कलन गरिसकेपछि उहाँहरू चाहिँ आइसोलेसनमा होम क्वारेन्टाइनमा नबसिदिने खालको समस्याहरू चाहिँ एकदमै व्याप्त रहेको छ बाँकेमा।
हस्, यहाँलाई धन्यवाद। हामी विभिन्न जिल्ला, प्रदेश र स्थानीय तहमा के भइरहेको छ, कोरोना भाइरस सङ्क्रमणको पहिचान कसरी गरिएको छ र विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिरहँदा यो निषेधाज्ञालाई आम सर्वसाधारण जनताले पालना गरेका छन् या छैनन् भन्ने विषयमा केन्द्रित भएर यहाँहरूलाई विभिन्न क्षेत्रबाट स्थलगत जानकारी गराइरहेका छौँ। र विशेष गरी कोरोना भाइरसको सङ्क्रमण सहर केन्द्रित बनिरहँदा, बढी जनघनत्व भएका क्षेत्रहरूमा बढी कोरोना भाइरसका सङ्क्रमित पहिचान भइरहँदा सबैले मास्क अनिवार्य रूपमा लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र सँगसँगै भौतिक दूरी कायम गर्नका निम्ति पनि हामी सरकारले पनि अपिल गरिरहेको छ, हामी पनि अपिल गर्छौँ। किनकि सरकार एक्लैको दायित्वले, एउटा स्थानीय तह, प्रदेश र सङ्घ सरकारको दायित्वले मात्रै हुन्न, हामीले सुरक्षित बन्ने र सुरक्षित रूपमा बस्ने दायित्व तपाईँ हामी सबैको हो। यतातर्फ तपाईँ हामी सबै सचेत बन्नुपर्छ, किनकि सरकारले पूर्वाधार जुटाउने, उपचार गर्ने र सङ्क्रमणको पहिचान गर्ने काम गरिरहेको छ। यसमा अलि विशेष तरिकाले पहिचान गर्नतर्फ, परीक्षणको दायरा बढाएर पहिचान गर्नेतर्फ सरकारले भूमिका खेल्नुपर्छ र खेलोस् भन्ने हामी कामना गर्छौँ। र सँगसँगै तपाईँ हामी सबैले सुरक्षित बस्ने स्वास्थ्य मापदण्ड, सरकारले तोकेका स्वास्थ्य मापदण्डको पालना गरेर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हामी सबैलाई यही आह्वान गर्छौँ र अहिलेलाई भने बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।